दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदुरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। यही कार्यक्रममा हम सुदूरपश्चिमको कला संस्कृति, यहाँको रहन सहन र खानपानका विषयमा कुरडी अद्दौँ। यसै क्षेत्रमा डोटेली कला संस्कृतिमा आफ्नो जीवनको महत्त्वपूर्ण समय दिया व्यक्तित्वसँग पनि हम उनका अनुभवका विषयमा कुरडी अद्दौँ। आजका कार्यक्रममा धनगढी उपमहानगरपालिका 5 नम्बर वडामा बसोबास गद्या लक्ष्मी बोहराका घर आएका छौँ। आज हम उनसित मांगलका विषयमा कुरडी अद्यौँ। मांगल जो सुदूरपश्चिमका हरेक शुभ कार्यमै जरुरी हुन्छ, तर अहिले सुदूरपश्चिम प्रदेशका बहुत जसा दिदीबहिनी त्यो मांगल बिसर्द लागेका छन्। मांगल कति किसिमका हुनाहान, मांगलको महत्त्व के छ भनबरे आज हम लक्ष्मी देवीसँग कुरडी अद्यौँ। आशा आजका कार्यक्रममै उनलाई स्वागत अद्दौँ। स्वागत छ आमा।
नमस्कार, स्वागत छ।
आराम छ?
आरामै छौँ बा, बाँचेकी छौँ।
कोरोना बेला छ धेक्या?
हजुर बा, हजुरलाई चाहियो गाता जाउँ।
हामीलाई आरामै छौँ। आमा पहाड घर कै ठाउँ हो तम्रो?
पहाड घर डडेलधुरा निन्दोला भन्न हानु, निन्दोला गढकोटेली निन्दोला हाम्रो घर पर्यो।
हाय हाय हाय।
बडो भन्ने माइत पर्यो, डडेलधुरा माइत, डडेलधुरा घर हो बा।
डडेलधुरा हो माइतलाई। एहे मांगल गाउँछौ तम?
मङ्गल गाउन अब सकेसम्म जानेसम्मको संस्कृति हो यो। मङ्गल भनेको त ठुलो संस्कृति हो, यो हराउनु हुँदैन, मङ्गल गाउनु पर्छ।
हाय हाय।
अब आजभोलको त मङ्गल भनेको के हो अब भन्नु हान, अब त्यो मङ्गल भनेको त ठुलो संस्कृति हो, त्यो हराउनु हुँदैन बा।
सुदूरपश्चिमका बहुत जसा जो नयाँ पुस्तान छन् धेक्या, नयाँ पुस्तानका केटाकेटीलाई त यो मांगल भण्या के हो भनबरे थाहा आथिन्।
थाहा छैन,
थोक्कै जानकारी गराइदिए आमा कि मांगल कै बेला गाइन्छ,
बिचे भन्छ भन्छन् मङ्गल भनेर हामीलाई बिचे हुन्छ, हम नाच्छौँ खेल्छौँ भन्छन्। मङ्गल भनेको ठुलो हाम्रा बुढापाका संस्कृति भनेको त्यही ठुलो हो।
कै बेला गाइन आमा मांगल?
मङ्गल अब बिहा भएका बेला गाइन्छन्, देवता पुजिया बेला गाइन्छन्, गोरा भएका बेला गाइन्छन्, चाडपर्वमा अब बिहा हुन्छ, व्रत हुन्छ, के पो त्यो बच्चा जन्मेका दिन नारायण भएका दिन हुन्छ, जन्मेका दिन हुन्छ, पसनी भएका दिन मङ्गल गाउँछन्, गोरामी त्यो सबैमा फाग गाउँछन्, चटक चटक हुन्छन्, बिहामी व्रतमी के हो के हो सबैमा।
आहा, फाग बहुत किसिमका हुने रहेछन् अरे बहुत बेला गाइने रहेछन्। हम कार्यक्रमका सुरुमै मांगलका विषयमा कुरडी अद्द लाग्या भया हुनाले एक मांगल हम सुन्न चाहनु।
अहिले देवताका गाइदिउँ कि देवताबाटै सुरु गरौँ, देवताबाटै सुरु गरौँ।
हुन्छ, देवताबाटै सुरु त धेक्या। हुन्छ,
कान 33 कोटी देवता ईश्वर गाउ बुझिया 33 कोटी देवता ईश्वर घर सरस्वती ईश्वर घर बृहस्पति राम घर सीता देवी राज पूजनी देवता मैगा को हुनु जेठा पृथ्वी मैको को हो देवता मैगा यिनीहरू जेठा पृथ्वी मैको माटी उनै मैको को जेठो झाडै मैको
यति यति नै गरौँ।
यिन भया देउताका बेला गाइने फाग हो धेक्या, जो तमले अहिले माङ्गल गाया त्यो कै कै बेला गाइन्छ खास गरी?
देवताका भयो देवता हजुर। त्यो देवता पुजिने बेला हाम्रो पहाडको संस्कृति देवता पुजिन्छ। अब जाँत भन्छन्, देवता हाम्रो पुजेली लाउँछन्। पुजेली हुने बेला देवता पुजिने बेला त्यो पुजेली लाउने बेला देवता को जेठा हुनु भन्ने, कहाँ उब्जिबर आएका हुनु, स्वर्ग गएर उब्जिबर आएका हुनु, 33 कोटी देवता। अब देवताका त कति हुनु कति हुनु, 33 कोटी ल्याइदिए अरे, त्यो 33 कोटी देवता स्वर्गबाट उब्जिबर आएका हुनु। साँझ पुजेली लगाएका बेला देवदेवता पुज्ने बेला यो मङ्गल गाउने हो है, देवता पुजिने बेला
यो माङ्गल गाउने भए। यो माङ्गल कन्या गाउन हानामा जसो देवता पूजन ज्यालै सुरुमी गाउने भए कि पाछा गाउने भए कि सुरुमी गाउने भए?
सुरुमै गाउँछन्। अब देवता पुजिने बेला अब क्या क्या के पुजेली लाउन हुन्, त्यो सबतिर के पुजेली लाउने हुन्। देवता बामन बराबर पुज्जाएछन्, अगेठी बालिएको छ, त्यो जौ तिल घिउ सब लाएर पूजा लाउनु तसै बेला गाउँछन्।
कति जनिन हुन्थ्या उत बेला सुरुवातमै केही वर्ष अगाडि त माङ्गल गाउने?
अब पहाडका त दोहोरी गाउँछु, उयोबाट हाम्रो गाएको उम्ठा फर्काउने, उम्ठा गएको 7 जना 8 जना जति हुन् आफ्नो ग्रुप जति हो गाउँको सबै बस्ने गाउने। पहाडमा त हो, अब पहाडमा त अब यहाँ त कोही छैन साथी, एक्लै छौँ, जान्ने जान्न कोही यहाँ त कसो
एक्लै छ। देउतालाई गाउने माङ्गल त हामीले अहिले सुन्या तमरा मुखबाट, उत पछाडि अरू क्या खिलाइ गाउन खानामा माङ्गल गाउनु परेल?
सुने हाय। त्यो गोरा हुन्छ, गोराको लगै ठुलो चाडपर्व हो। गोरामी सबैतिर हुन्छ, आफ्नो आफ्नो श्रीमानको लागि आफ्नो व्रत बस्नुपर्छ, आफ्ना छोरा छोरीको लागि यो गोरामा व्रत गर्नुपर्छ। या बिरुवा के के हो भौत भौत गर्नुपर्छ, बिरुवा बिछाउनु पढाउँछ, धुन पढाउँछ, कहाँ कहाँ जानु पढाउँछ, गोरा नचाउनु पढाउँछ, ल्याउनु पढाउँछ, गडा है सबतिर गर्नुपर्छ। त्यो ठुली कहानी छ होइन, त्यो सुरमा त्यो गर्छन्, त्यो ठुलो चाडपर्व हो त्यो भनेको ठुलो हो गोरा भनेको हो, सुदूरपश्चिमको ठुलो पर्व हो गोरा भनेको।
गौरा भन्या त हाम्रो सुदूरपश्चिमको ठुलो पर्व हो क्या, तैमीले बहुत फाग गाइनहान।
हामी त धेरै फाग गाइन हान, अब तति फाग त कहाँ गाइन हान। अब सुरको कहाँ उब्जी हुनु, कहाँ है ल्याउनु हो भन्ने गाइदिन्छु, दुई आखर भइहाल्यो होइन भयो।
हुन्छ आमा, दुई लाइन सुन्नु।
कहाँ है ल्याउनु हो भन्ने, कहाँ उब्जी हुनु भन्ने अद्दु पऱ्यो होइन भयो।
हाय हाय,
कहाँ न उपजी आइन then लोली गोरा गङ्गा छाल बजी गइन येन लोली गोरा हिट बुवा लोली गोरा हो मेरा घरी जाउँ जुमु गडा जाँदो होलो धान गडा साउ हिट बुवा लोली गोरा हो मेरा घरी जाउँ नाचा बुवा लोली गोरा हो रन झन नाच।
खुबै मिठो भाका हुने रहेछन् हाम्रा यिन माङ्गलकालै धेक्या।
फरक फरकै भाका हो बा। अब देवताको फरकै भयो, यो फरकै भाका भयो।
हाय हाय।
अब बिहाको नि फरकै हुने हो, व्रतको नि फरकै हुने हो, बालो चौफ्यादिनको फरकै हुने हो, फरक फरक हुने हो।
जो तमले अहिले गोरा बेला गाइन्या माङ गाया जो तमले देख्या तैको अर्थ के हुने भयो आमा, तै भित्र के हुन्छ?
हजुर। तैको अर्थ के हुन्छ बुवा, अब पुरानी संस्कृति हो, त्यो ठुलो चाडपर्व हो, आफ्नो गाउँमी आफ्नो त्यो ठुलो त्यो
हाय हाय
शिवजीको व्रत बस्नु पर्छ।
हाय।
अब पार्वता त्यहाँदेखि शिवजी हुनु भएन। अब त्यो शिवजीको व्रत गऱ्यो भने आफ्नो
भविष्य बढाउँछ, आफ्नो सबतिर संस्कृति हुन्छ, आफ्नो सबतिर त्यो ठुलो चाडपर्व हो त्यो भनेको।
गोराईकी कहानी हुने भए माङ्गलमी?
गोराईकी कहानी हुने हो माङ्गलमी, गोराईकी कहानी हुने हो। कोही भन्दा झन् एक दुई दिन दुई रात काटिएन हम।
ओहो,
2 दिन 2 रात के 7 दिन 7 रात काटिने हो माङ्गलै गाएर।
माङ्गलै गाए बरे।
अब यो त के हो, एकै खटको हो, ठेको टुप्पा टुप्पा ठेको हो।
थक्द्या भया उन्ज्यासम्म गाउन्ज्या?
थक्नु त थक्दैनन्, कोही थक्दैन, खाना खानु पर्दैन, व्रत बस्नु पढाउँछ आफ्नो सबैतिरको व्रत बस्यो, नुहायो धोयो, सब आफ्नो गाउँको सबै दिदी बहिनीको भेटघाट भयो, सबैले गोरो ल्याउने भएन, बिरुवा भिजाउने भएन, आफ्नो राम्रो उता देउडा खेल्ने भए, अब सब चिज आफ्नो रहर पुरा बाध्य भए सब।
तम आफू कति वर्ष हुन्ज्या बठे यो माङ्गल गाउन लागे हो?
मेरो त फुर्सदै भएन बा, म त नानी 6-7 वर्ष छन् बिच पारुवा मङ्गल गयो भने यहाँ टिपुन्थ्यौँ, त्यही ध्यान जान्थ्यो मेरो। अब मैले फुर्सदै पाएन, कहिले गाई कहिले भैँसा यसो हो अनपढ मान्छे त्यही भयो बुवा। अब आफ्नो रहर मनका रहर मनै नि रह गए, फेरि पाइनँ त म जसो उमेर भयो अब अहिले म बिहा नगरिदिएको थिएँ।
नानै बठे माङ्गल गाउँथ्या?
नानै बठे अब त्यो गाना बजाउन गाउने त्यही हो सिक्या हुँ, एक एक दुई दुई टुक्रा तसो गाउँछु सबै। अब मलाई रहरै लाग्छ।
निको लागन्थ्यो माङ्गल गाउन्ज्या? कहिले सिकायो, मतलब आमाले सिकायो कि अथवा अरूले गाया बठे सुन्या कि?
कसैले सिकाएन, औरै गायाबाट सुने, अरू पार पल्लो घर गयो भने यहाँ टिपाइहाल्ने
अरू गीत सिक्दै मन लागेन तमलाई?
औ त्यो गीत पनि सिक्या गीत हो।
तैतिर बढी ध्यान गयो क्या?
त्यो मङ्गलमा धेरै ध्यान गयो, औ त्यो म ध्यान गयो, मङ्गलमा धेरै ध्यान जाने मेरो।
अरू क्या क्याका बेला गाइन आमा माङ्गल?
यो गोराका
नै गोराका बेला गाइन हान, तमले भने अनुसार पूजा बेला गाइन हान भन्या क्या?
ए पूजाका बेला देवताका गाइन खानु, बिहाका बेला अब छोराछोरीको बिहा हुन्छ नि त्यो गाइन्छ।
हाय हाय हाय, ए उन्ज्यालाई गाइने भयो, चेलाचेलीको बिहा हुन्ज्यालाई।
त्यही बेला उन्ज्यालै गाइने भयो, बर्यात जान्त गाइने भयो, चेला चेलीको बर्यात आउन्ज्यालै गाइने भयो, बच्चा जन्मिया दिनलाई गाइने भयो, चोखिया दिनलाई गाउने भयो, व्रतीबन्धका दिनलाई गाइने भयो, बिहाका दिनलाई गाइने भयो, बर्यात फर्कन्ज्या आउन्ज्या ढोग लाउन्ज्या के हो के होइन।
बिहाका बेला गाइन्या, अहिले त बिहाको माहौलै चलिरहेछ देखिया। बिहाका बेला गाइन्या माङ्गल हम थोक्काइ सुन्न चाहन दुई लाइन।
ए सगुन गाउँ। सगुन बोल्या सरस्वती, लगुन बोल्या बृहस्पति, सगुन भलाई भला भया, को मदो सगुन गाउने, को मदो सगुन दिने, को मदो काजे गुहेरनी, सुर मधु सगुन गाउने, फुल मधु सगुन दिने, सिद्ध माया काजे गुहेरनी, सगुन घर सरस्वती, लगुन घर बृहस्पति, यिन सगुन भलाई भला भया। यस बिहा जाने बेलाका बा केहीतिर लगेर कार्य गर, यो सगुन भनेको सुर सगुन हो। यो पहिलाको सगुन भनेको यही हो। माङ्गल सगुन भनेको यही हो। जो अहिलेको गाएँ नि मैले त्यो हो सगुन भनेको।
सगुन। हाय हाय
अब उसो खट्का मटका त जान्तक आउन्तक कति बस्छन् के बस्छन्, सगुन भनेको यो पहिले जे त्यही बेला यही सगुन गाए पनि हुन्छ।
हाय हाय।
सगुन मुख्य सगुन यही हो।
पहिले सगुन गाउने भए उत पछाडि बिहा जाने भयो।
हो उति पछाडि बिहा जाने भयो, उति पछाडि टिकाटोला लाएर ब्याउलो जाने भयो।
ए तमले अहिले जो बिहा जान्ज्याको सगुन भनबरे गाया, तैको अर्थ के हो आमा? जो तमले गाया तैको के न के अर्थ त होलो।
तैको अर्थ के हो बुवा, त्यो अब आफ्नो संस्कृति आफ्नो छोरा छोरी बिहा गर्ने, आफ्नो जोडो घर जुम्मा आफ्नो दुलही ल्याउने, अब लैने वहाँबाट मागी ल्याउने बिहा, अब त्यो सबतिर आफ्नो सन्तानको ठुलो भविष्य बढाउने।
तामी आशीर्वाद हुने भयो।
हो, तामी आशीर्वाद हुन्छ। तामी राम्रो किसिमले गया, राम्रो किसिमले आया, बुवा जहाँ बाटाका मान्छे भएले ज्वार हाल्या, फलफुल ज्वार हाल्या, पहिर हाल्या, फुल पहिर हाल्या भन्ने त्यो अर्ती दिने हुन् आफ्नो आमा।
माङ्गलै बठे।
माङ्गलै बठे।
आमा गाउने भया माङ्गल?
आमा गाउने भया, ब्याउलो जाने बेला एकै आखर भन्थ्यौँ। तोरे जान्छ बाला मेरा दूर देश बेटी ब्याउनु, मेरो दिजा दुधडीको मोल, जब माया गैया गुमुतुरी लैजाउँलो, पुई तिर्लो दुधडीको मोल, पुई तिर्लो दुधडीको मोल, बाटा बाटा हुना बाला फुल भाडी, तुरे बालो फुल पहिरी चले। फाग त कति छन् बा, यति भनौँ।
जसो तमले इसै माङ्गलमी मैले बुझे अनुसार के पो दुधको भार भन्ने के के शब्द मैले तामी सुन्या देख्या।
हजुर।
यो अर्थ के हो? आमा के भणन्छन् माङ्गल बठे?
त्यो अर्थ के हो बा, तुलाई 10 महिना गर्भमा बोक्या, तुलाई 22 नलाको दुध खुवाया, आज तँ अर्खाकी दूर देश जान्ना छ, बेटी ब्याउनु जान्ना छ, बेटी ल्याउने है, ल्याउने, मेरो दुधको मोल कब तिर्दे है तँ भुण्यो। आमाले सोध्यो छोरालाई। अब छोराले भन्यो कि आमा म गैया गुमुतुरी जाउँलो, पोइ तुमलाई लैजाउँलो, गैया गुमुतुरी तुमलाई लैजाउँलो रे पोइ तुमरो दुधको मोल पोइ तिर्लो भन्यो। छोराले भन्यो, आमाखी भन्यो। आमाले मेरो दुधडीको मोल लिजा पाप काटिने हो भन्यो। गैया गुमुतुरी लैगेबर पोइ तुमरो दुधको मोलको पाप काट्लो भन्यो छोराले। अब के भन्यो कि आशीर्वाद दियो। बाटा बाटा हुन्ना बाला फुल भाडी फुल पहिरी चले, बाटा बाटा हुन्ना बाला बादी मगराउँ निर चली खाए चले, देवताकी माने हुन्नी बाला देवता ज्वारी गए भणिबर आशीर्वाद दियो।
आहा।
गयो।
बहुत गजबको सन्देश लै हुने रहेछ धेक्या यिन माङ्गलमी त।
त्यो गजब हुने हो, त्यो गायो भने त तम छक्कै पड्डे थ्या, तति त गाइसकन्छ बा। अब गाइदियो भने त म त ट्यामले गाइलै दिउँ आजि लगाइ। अब यिमी त ट्यामै हुनु नाइन।
हाय, हाय, तबै भण्या। अब तमले अघि भण्या कि बच्चा जन्मिन्ज्यालै माङ्गल गाइनाहन् भणिबर भण्या। कसा माङ्गल गाइनाहन् त?
रण जिती आयो बालो जल पानी जागो, तुरे बालो भयो कुशनाथ, तुरे बालो भयो कुशनाथ। गाई गोठ गोवली भैँसी गोठ दैको पारो, 12 बजे 12 घडी जन्म्या कृष्ण बालो, 12 घडी 12 बजे जन्म्या कृष्ण बालो। यो हो बा।
यही जसो ऐतरा माङ्गलमी लै तमले थोक्काइ शब्द भण्या कि यो अर्थ हुन्छ भणिबर।
हो, यो अर्थ यो अर्थ हो।
यामी के हुने भयो अर्थ जो?
अब के भन्यो कि अब हुन त कति वर्ष भयो ठेकबाट हाले भने त कति पो हो। यो कहड सिरानी हुने हो, कहड गोड्यानी हुने हो भन्ने हुनु, कहाँ बालाकी डिठ हुने हो भन्ने हुनु, पेट न यो गर्भ छ नि बिच 10 महिना, 10 महिनासम्म पाती बनाएबर एक महिनाबाट 10 महिनासम्म पुरा बनाउनु हो।
ए हाय हाय।
बनाउनु हो अरे कहीँवटा सिरानी कहीँवटा गोरानी कि सयान कि बयान भन्ने उनले पूर्वमुख सिरानी छ, पश्चिममुख गोलेनी छ भनिबर त्यो बालो भन्ने हो।
हाय।
बहुत छ कहानी, अब त्यति कहानी त यहाँ है सक्दैन।
जो तमले ऐतर भन्या कि बहुत सङ्घर्ष गरेर बाहिर आयो कि तसै के
हो बाहिर आएर अब त्यो जल फाली आए बालो कुशनाथ भए भन्ने अब त्यो बालो जन्मन्छ।
हाय।
धेरै मागिबाट ल्याए, जल फालीबाट आए, त्यो मागिबाट आए, त्यो कुशनाथ भए, सबैको भलो भए, राम्रो भए भन्यो। पो अब गाईगोठो गोली होली, भैँसीगोठो दहीको पारो, 12 बजे 12 घडी जन्मियो कृष्ण बालो। घडी घड्याउन खानु भयो, आजकल त घड्याउन नि घड्याउन आएन।
हाय।
घडी कति बजे कति घन्टा कति बजे बज्या हो कति के भनिबर घडी घड्याउन खानु, त्यो चेठा बनाउने भन्ने त्यही हो।
चिठा बनाउनु भन्दा।
त्यही हो ठुलो अर्थ हो त्यो जन्मेको दिनको।
तम्रो त उमेर अहिले कति भयो होला आमा?
अहिले मलाई 66 वर्ष भयो कि हो।
66 वर्ष भयो धेक्या। जे होस् 50 कट्या मान्छे 60 कट्या मान्छे कोही कोही व्यक्ति मात्रै यति निकेरी फाग गाउन जान्नाहन् धेक्या। कोही अचेलका केटाकेटीलाई तमले यसरी फाग गाउन धेक्या छौ अथवा फाग सिक्दा लागि कतिको चासो दिनाहन् अच्याला नयाँ पुस्ता?
कति नै गाउनाहरूले हाई बुढी कहाँ यहाँ बेची हेर्दा हम त नाच लाउन हो खेल लाउन भन्नु चासो गर्दैन।
गर्दैनन् धेक्या।
बुढापाका मान्छे हेर्दालाई खोज्छन्।
हाय
आजभोलका केटीकेटी त फाग भनेको त के भयो, निकोले मान्दैन, गाना भन्छन्।
निकोलै मान्दैनन्। तसो भए त आमा जसो अच्यालनका नयाँ केटाकेटीले यसरी ध्यान नदिएले, बुहारीले ध्यान नदिएले भोलि त यो हराइहाल्यो क्या।
गए संस्कृति हराइ गए। संस्कृति हराइयो भने के हेर्ने हो रे, के हेर्ने होइन। संस्कृति जोगाउनै पर्छ। आजभोलका केटाकेटीले लगाए संस्कृतिलाई मान्नै पर्छ। मङ्गल फाग भया अब कहिँलाई यो भएन भन्ने खान, यो भन्ने खान, यो ढोल बज्जा रुपाइँमा त्यो त राख्दै पढन्छ। गोरामै त्यो भैन गाउँछन्, ठाडा खेल लाउँछन्।
हाय
अब यो खेल भनेका देउडा भनेका त यो गाना भनेका त आजभोलका के होइन, जे भए लगाए त्यही हो मार्छन्। अब देउडा मिल गोरा मिल गए खेल भनेका रञ्जनीय हो, यसरी गाउँछन् नि, रञ्जनीय गाउँछन् यसरी।
हाय
त्यो हो कहाँ बजीबाट आएन, कहाँ के भयो के भयो, देवताका मागेर आया हो भनेर त्यो हो सांस्कृतिक खेल भनेको, देउडा भनेको।
हराइहाल्यो पुराना कुराडी। हाय
अब अच्यालका ठाडा देउडा भन्छन्, त्यही मान्छन्, त्यही ठिकै छ, हामीलाई ठिकै मान्न।
बहुत हराइया तसो भए पुराना कुराडी त।
धेरै हराइयो बा। रञ्जनीय गाउनुपर्छ, रञ्जनीय रञ्जनीय गायो भने त्यो संस्कृति ठुली। अब त्यो नि पुरुष मान्छेले भैन गाउँछन्, आइमा रञ्जनी गाउँछन्, त्यो संस्कृति
आमा मैले धेके अनुसार काहीँ काहीँ यो चेलानको व्रत अद्दाहन धेक्या, तै बेलालाई यो माङ्गल गाया धेक्या छु मैले, तै बेलाकालाई थोक्काइ हाम माङ्गल सुन्नु।
व्रत छन्। तै बेला लगाए कै कहिले बाला तेरा जग जगे बाला जग जगे सूर्य भगवानैले जग जगे माया जग जगे कै कहिले बाला तेरा जोगी जोगे बाला जग जगे गुरु बाबु हमराइले जग जगे माया जग जगे कहाँ तेरी बाला मेरा कुटिया बुनाइ छ बाला कुटिया बुनाइ छ हरुदार पुइणीमै कुटिया बुनाइ छ माया कुटिया बुनाइ छ कै कहिले बाला तेरा भिक्षा दियो छ बाला भिक्षा दियो छ गुरु बाबु हमराइले भिक्षा दियो छ माया भिक्षा दियो छ।
खुबै मिठो भाका रहेछ धेक्या माङ्गला त कति मिठा मिठा भाका रहेछन् धेक्या, सबै फरक फरक हुने रहेछन् आमा माङ्गलका भाकालाई धेक्या।
आजी फरक फरकै हुनु, फरकै फरक हुन आयो। अब यो भिक्षे दिनलाई कति पो छन्, भिक्षा दियो कहिले आमा दिने हो, पहिलेकी भिक्षा गुरुबाउ हुने हो, पहिली भिक्षा महाधारी हुने हो, पहिली भिक्षा सबै हुने हो। त्यो बहुत छन् भन्न त।
जसो अहिले तमले भन्या यो मागलमी भिक्षा विषयमी यो के भन्न खोज्या हो एका माध्यमबठे?
त्यो अब
के भन्न हाने यो फागको अर्थ?
तैकी अब जोगो जोग्याउने त्यो आफ्नो बालो अब व्रती बन्द गरेका दिन अब शुद्ध बनाउने, व्रती बन्द भया जनै हाल्ने भया, त्यो जनै नहालन्जेलसम्म त्यो शुद्ध हुँदैन भन्छन्। त्यो जनै हालिसक्यो भने आमा बुवाको सबैको क्रिया पाउने, सबतिरमा बस्नु पाउने, सबै कथा पुराणमा बस्नु पाउने, त्यामी अब जोग जोग्याउने, व्रत गर्ने, जनै हाल्ने, त्यो गरेर त्यो
यो फाग को गाउने भया? आमा गाउने भया कि को गाउने भया?
नै, फाग त जसैले गाए पनि हुने हो।
जसैले गाउने भया।
आमा रे बालाई दोहोरो भयो।
ए, के भन्ने भया? आमा के भन्ने भए पछाडि बाला
आमा के भन्ने भएन, कै कैले बाला तेरा जोग जोग्यो, कै कैले बाला तुलाई भिक्षा दियो भन्ने भएन। सूर्य भगवानले जोग जोग्यो, गुरुबाउले जोग जोग्यो, कहाँ तैले कुटिया बनाएर आएछ, कहाँ रहन्छ भन्ने भए आमा। हरदार पैमी भुण्यो, म मेरो कुटिया छ, मेरा साथ भौतै जोगी छन्, म गैली भिक्षा दियो भन्ने भयो बालो। छोराले जन्म दिन्छन्, कसो जन्म दिन्छन्, कति कष्ट खान्छन्।
ओहो।
हम त कोद्या रोटो नुनो ढिको खान्थ्या, हमारा छोराछोरीलाई के भइजान्छ भनिबर। आजभोलि त माछा मासु खान्छन्, हम त खान्थेन।
बहुत दुःख हुन्थ्यो रे।
भैँसा गोठ रहन्थ्या बाबु। भैँसा गोठ पशु हालिबर भैँसा गोठ परालो मुठो लाइबर बच्चा राखन्थ्या, आफ्नो एक गाउनको फेर कोलाइबर पाल्या हौँ।
आमा, तमराई उमेरका लै मान्छेलाई हेद्द्यौ भण्ग्या, बहुत जसो महिलाले त यो भुलगै हुन् धेक्या मागल।
पहाडमा त कोही भुलेको छैन, पहाड त संस्कृति छँदैछ। अब पहाड लगै मान्छे रहेन, सब इथै आइग्या, सहरै आउन खोज्यो, अब भुलिग्या भण, संस्कृति हराउन लाग्गै, संस्कृति नहराइदियो भणिबर म पनि बिन्ती गर्छु।
यो मागल मात्रै नभइबरे औरलै निका निका भाका हाम्रा सुदूरपश्चिमका हराउन लागेका छन् अच्याल धेक्या। यो जोगाउने कर्तव्य कैको हो जसो लागन्छ तमलाई? जसो नयाँ पुस्तानले लिन नखोज्या हो कि बुढापाकानले दिन नखोज्या हो यिन भाकानलाई?
बुढापाकान त दिनै लाग्छन् हो। नयाँ पुस्तानले हराउन लाग्छन्।
चासो राख्दैन।
चासो राख्दैनन्। बुढापाका त किन दिँदैन? बुढापाकाको त भुँडै हुँदैन। बुढापाकाको त त्यो संस्कृति हो, बुढापाका त सब माप्छन्। बुढापाका त आफ्नो संस्कृति हराउँदैनन्, हराउन खोज्दैनन्। अब यो नयाँ पुस्तान त्यो अब हराउन खोज्छन्, सुन्नै खोज्दैन, कुरै मान्दैनन्, भणै मान्दैनन्। फेरि अब नहराओस्। अब बुढापाका भुल्या माडेर आफ्नो संस्कृति हो, आफ्नो सबतिर जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ। संस्कृति भनेको धेरै ठुलो हो। संस्कृति हराइगयो भने हाम्रो देशै हराइयो।
हो, हो।
त्यो हो।
हाम्रो भेष हराइयो, हाम्रो पहिचान हराइयो।
हाम्रो पहिरन हराइयो बुवा, हाम्रो सबतिर अब पहिरन कस्तो छ, आजभोलको पहिरन लगै मेरो त मन आउँदैन, अब मान्नु त पर्यो।
हाय, हाय। पहिले कसा लगाउँथ्या आमा?
पहिले त चोला लाउँथ्या, गामन लाउँथ्या।
हाय।
यहीँ उसिन्न पाडन्थ्या, इतना पुच्का पाडन्थ्या। पिठीमी दौराकी भारी। हातमा यहाँ आँसी टोकै टोकै ग्वाला ओह्राला हिटन्थ्या बुवा।
तम्रो आजिलै मिठा मिठा मागल सुन्ने मन हुना हुनाइलै हाम्रो कार्यक्रमको समय सीमा सीमित भया हुनाले, आजका लागि तमले आफ्नो समय दिया, यति मिठा मिठा भाका सुनाया, आफ्ना अनुभव सुनाया, तमलाई बहुत बहुत धन्यवाद।
बाबुलाई धन्यवाद छ, भेट भए, मै लगै जे बेला चान्स पाया, आया बुवा, आज आया, गाउँला आफ्नो जानेको कुरा भन्ला, धन्यवाद छ तमलाई है।
दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई मागलका विषयमी जानकारी दिया, मागलका बहुत जसा प्रकारका बारेमी तमलाई जानकारी दिया। लक्ष्मी बोहरा जो एक इतिहास हुन् हाम्रो डोटेली कला संस्कृतिको, इसा इतिहास र इसा मिठा भाका अचेल हराउनाइ जान्ना छन्। हाम्रा कला र संस्कृति हाम्रा पहिचान हुन्। यिन नरैले हाम्रो पहिचानलै हराउनै जाने हो। तबैकी यिन सबैको संरक्षण गद्दु हाम सबैको दायित्व हो। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै आजका कार्यक्रमबठे म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनौ। नमस्कार।